अघिल्लो पटक प्रधानमन्त्री हुँदा भारतीय अघोषित नाकाबन्दीको सामना गरेर प्रधानमन्त्री केपी ओलीले राष्ट्रवादी नेताको छवि बनाउनु भएको थियो। देशवासीमा ओलीले मुलुकको लागि केही गर्छन् कि भन्ने आशा समेत जगायो। चीनसँग पारवहन लगायतका सम्झौता गरेपछि ओलीले नेपालको अर्थव्यवस्थामा भारतको एकलौटीलाई केही कम गराउन खोजेको आकलन पनि गरियो। मुलुकमा ओली फेरि प्रधानमन्त्री बनेपछि आम जनतामा उत्साह छाएको छ। उत्साहसँगै आशा पनि गरेका छन् आम जनताले।
पढ्नलाई बाहिर गइराख्नु नपरोस्, जबको लागि पनि हुन्छ नि बाहिर अस्ट्रेलिया खोजिराख्नु नपरोस्। एउटा पढ्ने बहानामा स्टुडेन्ट भिजाको रूपमा लिएर हामी बाहिर गएर जुन काम गरेर कमाएर आफूले पढ्नु परेको छ, त्यस्तो नहोस्। अनि अहिले जस्तै छ नि, एउटा एमबिबिएसमा पनि paying system, common exam system छैन, केयुको छुट्टै छ, टियुको छुट्टै छ। हामीले छुट्टै छुट्टै दिनु पर्दाखेरि यो भएन के हुन्छ नि। अनि पैसा तिर्ने पनि पैसाले जसको पैसा छ उसले तिर्न पायो, अनि स्कलरसिप चाहिँ लिमिटेड भयो, त्यसमा पनि हिमाली भनेको छ, जनजाति, यो सबै हुन्छ नि, सबैलाई इक्वेलिटी भन्ने इक्वेलिटी भन्ने इक्वेलिटी नै छैन के।
सरकार निर्माण भएको छ, नयाँ सरकार, त्यो चाहिँ टिकाउ हुनु पर्यो। जसरी पहिलाको जति सरकार बन्यो होइन, 9 महिना 10 महिना 1 वर्षमा गिर्यो होइन, अब नयाँ बनेको सरकार जुन यो गठबन्धनको सरकार छ त्यो सरकार चाहिँ लङ लास्टिङ होस्।
देशवासीको आशा र अपेक्षा व्यक्ति व्यक्ति अनुसार फरक देखिएको छ। उमेर र पेशा अनुसार पनि उनीहरूका आकांक्षा फरक नै छन्। कसैले स्वास्थ्य र शिक्षामा सुधार चाहेका छन् त कसैले देशको समग्र विकास, कसैले बेरोजगारी समस्या समाधान होस् भन्ने पनि अपेक्षा राखेका छन्।
औषधि खर्च, मतलब चाहिँ हस्पिटल खर्च र चाहिँ यो यातायातमा खर्च आदि भनेर भनेको छ, तर गर्नु सकेन, सरकारले सकेको छैन। अब यहाँ गाडी चलाएर जानुहोस्, यो गाह्रो छैन, तपाईँ त ठुलो त गाडी चलाउनु जाऊ भनेर हक्काउँछ। सरकार त फेरियो, फेरिया जस्तो लागेन हामीलाई। मन्त्री उही हो, प्रधानमन्त्री उही हो भनेपछि जुन पाराले अगाडि चलिरहेको छ त्यही त होला, अरू के आशा गरौँ।
देशमा यति धेरै बेरोजगार छन्, धेरैले अब डिग्री पढेर पनि त्यसै मार्कसिट हातमा बोकेर बसिरहनु परेको छ। म पनि त्यस्तै हो। अब रोजगारको व्यवस्था होस्, केही गरी खाने बाटो होस् भन्ने छ।
देशवासीका यी आशा ओली सरकारलाई अवसरसँगै चुनौती पनि बनेको छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।